अलिकति म फेरि यो के पनि भन्न चाहन्छु भने यति छोटो समयमा हामीले धेरै काम गरेका छौँ है। फेरि सरकारी बजेट केही पनि नचलाइकन गरेका छौँ। यो कुरा सबभन्दा फेरि मेन कुरा एका राख्नु पर्छ। कतिले भन्छ बजेट चलाउनु, बजेटै छैन, मैले के चलाउनु? 2 अर्बको प्रोजेक्ट लिएर चाहिँ फेल भयो पोहोर परार, होइन? 54 करोड अझै तिर्नु बाँकी छ हामीले है। खोइ त ठेक्का लगाएर चाहिँ सफल भएको। म पनि चाहेँ भने अर्को चाहिँ ऋण ल्याउन सक्छु नि है। 3 अर्ब 5 अर्ब ऋण लिएर चाहिँ धराने जनताको टाउकोमा मैले बोकाइदिउँ त? त्यो खालको चाहिँ नि खोज्नु भएको हो। मैले यहाँनिर चाहिँ तपाईँको सबैजनालाई होइन, उहाँहरूलाई चाहिँ नि भावनात्मक रूपमा हरेक कुरालाई संवेगात्मक रूपमा टच गरेर काम गराउन प्रेरित गरिरहेको छु, कामसँग जोडिरहेको छु है। हर्क साम्पाङले चाहिँ टेन्डर लाउन जान्दैन भन्न खोज्नु भएको हो कि? त्यसो भने म पनि 5 अर्ब ऋण लिएर बोकाइदिन्छु धराने जनताको टाउको। विगतमा त त्यस्तै गरे त नेतृत्वहरूले। तर म तपाईँको चाहिँ हरेक कुराले चाहिँ धरानलाई ऋणमुक्त बनाउन चाहिरहेको छु। अब त्यो 54 करोड पैसा कहिले तिर्ने भनेर यो पाइप तान्दैछ, अहिले भर्खर पाइप तानेर आएँ है, आइराखेको छौँ हामी। त्यो पाइप कहिले जति सक्दो चाँडो लगेर चाहिँ तल हामीले चाहिँ नि वेलहरू चलाउँदाखेरि लाग्ने जुन अस्तिको श्रावणको महिनामा मात्रै 29 लाख रुपियाँ बिजुलीको बिल मात्रै आयो है, बनाएको खर्च के के कति हो कति हो, ती पैसा कसरी बचाउने भन्नेतिर म चाहिँ लागिरहेको छु। अनि तपाईँहरूले मलाई चाहिँ खिसी टिउरी गर्ने है, कस्तो नेता त पहिलाको जस्तै म पनि बन्नुपर्ने हो त। खोला भत्काएर बेच्ने है, जङ्गल बेच्ने होइन, ए ऋणमाथि ऋण ल्याउने, ऋण त जति ल्याउँदा पनि हुन्छ। त्यस्तै चाहनुहुन्छ म 1 खर्ब ऋण ल्याइदिन्छु होइन, 1 खर्ब ऋण बोकाइदिन्छु धरानेलाई, के पर्छ होइन। एउटा पानीको बोतल किन खाँदा पनि भोलि 200 रुपियाँ पर्छ है। त्यो खालको किसिमको चाहिँ बनाउन चाहन्न म। यो धरानलाई एउटा उदाहरण, अब मेरो स्कोप धरान मात्रै हो होइन, म त प्रधानमन्त्री त होइन, प्रधानमन्त्री त देशभरि नै त्यो नियम लगाउन सक्ने होला, त्यो कन्सेप्टमा जान सक्छ। तर धरानमा इनकेस हामीले त्यसरी गयौँ भने होइन, भोलिको दिनमा धरान चाहिँ ऋणमुक्त भइसकेपछि होइन विभिन्न कुराहरू चाहिँ हामीले गर्न सक्छौँ र देश पनि ऋणमुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ।